नयाँ पुस्ता भनेको तपाईँको यो जेनजी जेनेरेसन भनेको यो सब 16-18 वर्ष, 16-17 कति वर्षदेखि कान्छो, सबैभन्दा कान्छो पुस्ता।
कान्छो पुस्ता भनौँ न, कान्छो पुस्ता
यो त बडो चाहिँ तपाईँको ऊ हुन्छ, जीवट हुन्छ,
एक दिन उठेर बस्ने होइन।
बस्ने होइन, यो दौडिन्छ। 2-4 दिनमा काम भएन भनेदेखि यो 21 गते चुनाव भएन भनेदेखि यो फेरि चाहिँ तपाईँको यसले आफ्नो पिँडुलामा मालिस गर्न थालिसकेको छ, दौडिनुपर्छ भनेर। यो मृत्युसँग डराउँदैन, उसलाई थाहा छ यो हार्नुपर्ने केही पनि छैन यसमा हामीले, किनभने हामी त्यसै हारिरहेका छौँ। तपाईँले अरे युवा पुस्ताको मनमा तपाईँले आशा जगाउन सक्नु भएको छैन। तपाईँलाई चाहिँ जाबो चाहिँ कतार, कुवेत, उसमा चाहिँ तपाईँको खाडीका देशमा रोजगारीको लागि त्यहाँ जानु परिरहेको छ, त्यहाँ जान पनि चाहिँ तपाईँले पैसाको बिटो बुझाउनुपर्छ सरकारका मन्त्रीहरूलाई, एजेन्टहरू मार्फत। सबैलाई थाहा छ यो कुरा। किन चाहिँ तपाईँको चाहिँ नि प्रजा संवैधानिक प्रक्रियामा चाहिँ तपाईँको प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ ऊ राखेर, कायम राखेर, लोकतान्त्रिक पद्धतिलाई कायम राखेर किन चाहिँ सरकारका चाहिँ निकायहरूले ठुल्ठुला चाहिँ तपाईँको भ्रष्टहरूलाई हिर्काउन सक्दैनन्? मलाई त्यो बताइदिनुहोस् न आजसम्म। किन तिनीहरूलाई मन्त्रीको पदमा सुशोभित भएर राखेको छ अहिलेसम्म?
ए त्यसो भए यो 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 सोचले भुल नगरौँ कि
यो तपाईँको चाहिँ यो तपाईँ यो कन्टिन्युएसन हो।
एक दिन उठ्यो यो आन्दोलन, अब उठ्दैन, अब 10 वर्षलाई आनन्द भयो भन्ने।
त्यो अब त्यो कुरा बिर्सिनु, अब त्यो कुरा बिर्सिनुहोस्। या नेताहरू सच्चिनुपर्छ, चिप्लो कुरा गर्नु छोड्नुपर्छ, मिठो मिठो भाषामा बोल्नु छोड्नुपर्छ। अनि चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि डिप स्टेट भन्ने चाहिँ चलन छ नि अचेल।
ओ अचेल त्यो चलेछ।
डिप स्टेटको चाहिँ तपाईँको ले पुलपुल्याएर त त्यसले खुवाएको हुस्कीमा चाहिँ रमाएर बस्नु हुँदैन।
यो भ्रमबाट तपाईँ मुक्त भयो त्यो।
यो भ्रमबाट मुक्त हुनुपर्छ।
यिनीहरू एक दिन उठ्छन्, त्यसपछि चाहिँ नि
मेरो 60 वर्षको जीवनमा मैले चाहिँ तपाईँको चाहिँ दुईजना मान्छेबाट चाहिँ मैले एकदमै उच्चतम चाहिँ तपाईँको शिक्षा र संस्कार पाएको छु। एउटा स्वर्गीय दमननाथ ढुङ्गाना, अर्को स्वर्गीय प्रदीप गिरी। त्यो जेनेरेसन पछि अरू को आयो त्यो लेभलमा चिन्तन गर्ने देखाउनुहोस् त मलाई। यस्ता चाहिँ बुङ्गाहरू छन्। एमालेमा पनि त्यही हो। खोइ खालि भाषण गर्नुहुन्छ, भाषण गर्ने मसाला खोइ। पहिले त थिए त मदनाथीहरू नारा लगाएर हिँड्थे, उनीहरूको भाषण सुन्यो भने मदन भण्डारीकै भाषण सुन्दाखेरि मान्छेलाई जोड जोड हुन्थ्यो। त्यो प्रचण्डको चाहिँ तपाईँको त्यो युद्धमा चाहिँ नेतृत्व गरेको छवि खोइ। तपाईँको चाहिँ पहाडका चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ के अरे रुखका हाँगा हाँगामा चाहिँ तपाईँको राजा ज्ञानेन्द्र तानाशाह हुँदाखेरि उसको चाहिँ मूर्ति बनाएर झुन्ड्याएर राखेको चाहिँ धेरै चाहिँ फुटेजहरू मैसँग छन्। म त्यति बेला त मैले पनि घुमेको छु, त्यस 2200 गाउँ घुमेको छु। तपाईँले जबसम्म यो चाहिँ तपाईँको यो भारदारी तन्त्रलाई तोड्न सक्नुहुन्न नि, तपाईँले राजतन्त्रलाई हटाउनु भयो, त्यसपछि अब यो सिद्धो भारदारी तन्त्र सिद्धो भनेपछि अनि नयाँ राजाहरू बने, राजा खड्गप्रसाद ओली।
अब यो राजाहरूको दिन सिद्धियो कि अझै बाँकी छ?
अब कहाँ के बाँकी हुन्छ? अब तपाईँलाई र मलाई नै विश्वास छैन, त्यो नयाँ जेनेरेसनलाई के विश्वास हुन्छ?
अब नयाँ सरकार बन्यो, त्यहाँ पुग्नुभन्दा अगाडि एउटा प्रश्न राख्छु, त्यसपछि म नयाँ सरकार र सुशीला कार्कीको अबको नेतृत्वको र चुनौतीको बारेमा चर्चा गर्छु। अझै म एउटा तर्क के सुनिराखेको छु भने नेपाली कङ्ग्रेसको पनि कार्य सम्पादनको बैठक बस्यो, संसद विघटन गलत भयो, संविधान अनुसार भएन, एमालेको पनि त्यही वक्तव्य आयो, माओवादीको पनि आयो। यिनीहरूले के गर्छन् यो वक्तव्य निकालेर?
काम छैन, वक्तव्य निकाल्छ। अब के गर्ने त? चुनावमा जानलाई साहसका साथ चाहिँ जुट्नु पऱ्यो नि। अब त तपाईँको संविधानले चाहिँ तपाईँ अहिलेसम्म एउटा के भन्नुहोस् भने संविधान छ, यहाँ संविधान छ, संविधान भएसम्म संविधानको रक्षा गर्छु भन्ने राष्ट्रपति भएसम्म तपाईँ संसद त्यही संसदलाई कन्टिन्यू गर्नुपर्छ भन्ने केही हुँदैन। सङ्कटकालमा त्यस्तो कुरो हुँदैन।
जसरी हुन्छ ज्यान त बचाउनु पऱ्यो नि, जनताको ज्यान।
यो परिस्थिति नै बेग्लै हो, यसलाई बुझ्नु पर्यो।
परिस्थिति नै बेग्लै हो, बुझ्नु पऱ्यो।
यिनीहरू फेरि अदालत जाने, संविधानको कुन धाराअनुसार तपाईँले विघटन गर्नुभयो भनेर छिर्के दाउ लगाउने।
कुनले कहाँ कुन अदालत जाने? अब उनीहरूको नेतृत्वमा उनीहरूले सर्वोच्च अदालत बचाउन सकेनन्, अब कुन अदालत जाने? अब माननीय पूर्व प्रधान न्यायाधीशज्यू अहिले माननीय सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, उहाँकै अदालतबाट काम हुन्छ। तपाईँलाई चाहिँ नि तपाईँ विधिको सुरक्षा गर्न सक्नुहुन्न, विधिलाई जोगाउन सक्नुहुन्न, विधिअनुसार काम गर्न सक्नुहुन्न, अनि आफूलाई पर्दाखेरि विधिअनुसार भएन भन्नुहुन्छ। विधिअनुसार भए भए के हुन्छ?
अरूले त भने देउवा अनुपस्थित अथवा नहुनु भएको नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले पनि संसद विघटन चाहिँ गैर संवैधानिक भन्यो क्या। अरूले त भन्यो, माओवादीले भन्यो, एमाले भन्यो, त्यो बुझ्न सकिन्छ उहाँहरूको कुरा।
नेपाली काङ्ग्रेसले तपाईँको गैर संवैधानिक भनेर भन्नु नहुने हो। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा तपाईँको चाहिँ जुन सरकार बनाएको थियो अथवा ओलीको नेतृत्वमा जुन सरकार बनाएको थियो त्यसले गरेको कुराहरू बारेमा विवेचना गर्नु पर्थ्यो। त्यहाँ के के भयो भनेर केलाउनु पर्यो। एउटा अब तपाईँको अहिले भन्छन् नि, अब त्यो अहिले 2 वर्ष बाँकी छ, खाने पिउने स्वाद हुने मन्त्री हुने, यो उनीहरूलाई लागेको थियो यो आन्दोलन शिथिल भइसकेपछि त संसद आइहाल्छ, हामी छँदैछौँ भन्ने त्यही लागेको हो। त्यो भरोसा, त्यो भ्रममा बस्नुहुन्न। दूरगामी हिसाबले सोच्ने राजनीतिज्ञहरूले त्यस्तो हावादारी कुरा गर्नुहुन्न।
अब यो लफडामा परिराख्ने, छिर्के दाउतिर लाग्ने, काइते कुरा गर्ने।
यो फेरि अर्को चाहिँ नि आन्दोलन खोजेको हो उनीहरूले। शक्ति छ त अब त जनताले जानिसक्यो नि, यिनै रहेछन् यसै रहेछन् भन्ने। अब माओवादी पनि नाङ्गिसक्यो, एमाले पनि नाङ्गिसक्यो, नेपाली काङ्ग्रेस पनि नाङ्गिसक्यो।
मैले एउटा कुरा चाहिँ नबुझेको,
परम्परावादी पार्टीहरूले आफूलाई परम्परादेखि चलिआएका पार्टीहरूलाई आफूले आफ्नो आधुनिकीकरण गर्नुपर्छ। यसलाई
परम्परा पार्टीमा पनि युवा पुस्ताको युवा नेता भनेर आइकन हुन् नि त गगन थापा त, उनलाई पनि पत्याएन र उनको घरमा पनि क्षति भयो। उनी स्वयं पनि भने नि त, मैले त्यो सानो नानी बोकेर हिँड्नुपर्ने स्थिति भयो भनेर। किन पत्याएन त्यो पुस्ताले?
उसको गगनले डेलिभरी नै गर्न सकेका छैन केही पनि, ऊ प्रिभेलै गर्न सकेन, पाइरहेका छैन। ऊ तपाईँको यो लफडामै काङ्ग्रेसको चाहिँ नि महासचिव र यो निर्वाचनकै लफडामा फसिरहेको छ। उसले के गर्न सकेका छ त आफ्नो इमेज अनुसार, आफूले भनेको कुरा अनुसार के गर्न सकेका छ परिवर्तन?
उनले वक्तव्य दिए नि, मैले धेरै कोसिस गरेँ।
वक्तव्य दिएर के भयो त? वक्तव्य त हामीले चाहिँ पञ्चायतकालमा चाहिँ तपाईँको बिपीहरू जेलमा हुँदाखेरि सूर्यप्रसादजी दिनको हप्ताको 7वटा वक्तव्य दिनुहुन्थ्यो हरेक दिन। नेपालका चाहिँ डेमोक्रेटिक अखबारहरू, डेमोक्रेटिक अखबारका चाहिँ सानसाना अखबार हुन्थे, तिनका सम्पादकहरू डेमोक्रेटिक हुन्थे, तिनीहरूले घुमाई फिराई यो त्यो गरेर सधैँ प्रजातन्त्रको पक्षमा सम्पादक लेख्थे। तर त्यो तपाईँको चाहिँ महेन्द्रले ल्याएको त्यो व्यवस्था कतिसम्म टिक्यो भन्नुहोस् त? त्यसको लागि त 36 सालमा बिपीले जनमत सङ्ग्रह मान्नु पऱ्यो, त्यसपछि मात्रै समाज खुकुलो भयो। काङ्ग्रेसीहरूले त्यो कुरा बिर्सिए। बिपी कोइरालाले को नेतृत्वमा हामीले जनमत सङ्ग्रह नलडेको भए हामी पनि त्यो अफ्रिकी चाहिँ तपाईँको यो ल्याटिन अमेरिकी मुलुकहरूमा 2% मात्रै आउँथ्यो विपक्षको, त्यतिखेर जनमत सङ्ग्रहको चलनै थियो रेफरेन्डमको।
ए त्यसो भए अहिले गगनले वक्तव्य निकाल्नु, विश्वप्रकाशले मैले शेरबहादुर देउवालाई धेरै पटक भनेको थिएँ,
भनेर के गर्ने उहाँले गर्न सक्नु भएन नि, धेरै पटक भन्नु भन्ने कुरा होइन के,
ए राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री दुई कार्यकाल, यो राखौँ बाबा भन्दा मैले कसैलाई फकाउन सकिनँ, मनाउन सकिनँ।
त्यो समस्या होइन, तपाईँ डेलिभरी गर्न सक्नु भएन। तपाईँ त्यो त गगनले यो कुरा विचार गर्नुपर्छ गगनले कि चाहिँ तपाईँको त्यो पैसाको थुप्रो चाहिँ कसरी निक्लिरहेको छ जलस्रोत मन्त्रीको घरबाट, किन चाहिँ तपाईँको चाहिँ नि हल्ला हुल्ली हुन्छ, किन चाहिँ तपाईँको चाहिँ नि त्यो शेरबहादुर देउवा हामीले चाहिँ त्यो हामी त चाहिँ तपाईँको त्यत्रो वर्ष भयो चिनेको, त्यही 24-25 सालदेखि त्यो मान्छे त्यसो सज्जन मान्छे आजसम्म सज्जन थियो। अब त्यो उसको घरको सम्पत्ति देखिसकेपछि म उसलाई सज्जन भनौँ कि दुर्जन भनौँ कि के भनौँ भन्नुहोस् मलाई, लोभी भनौँ कि उदार भनौँ कि प्रजातान्त्रिक भनौँ कि तानाशाह भनौँ, ल भन्नुहोस् मलाई के हो? त्यतिको लागि उसले यत्रो लामो सङ्घर्ष गरेको थियो त। त्यो कन्सपिरेसी हो भने त्यो कन्सपिरेसी खोल्न लाग्नु पर्यो।
अब गगनजीहरूले, विश्वप्रकाशजीहरूले त्यो त्यतिकै चाहिँ तपाईँको भाषण गरेर हिँड्ने जमाना गयो, कसले बुझ्छ? हामीले त बुझ्यौँ, स्पेस पनि दियौँ उहाँहरूलाई, माया पनि छौँ अहिलेसम्म।
जेनजीले मान्दैन।
नयाँ पुस्ताले मान्दैन, के गर्नु?
अब अहिले अब एउटा अन्तरिम सरकार बन्यो, आजै प्रधानमन्त्री सुशीला कार्कीले पदभार पनि ग्रहण गर्नुभयो र उहाँले एउटा कुरा सफासँग पनि भन्नुभयो, 6 महिनाको लागि हो, लामो समय पनि होइन, मेरो उमेर चाहिँ नि यो सत्ता सुख भोग गरौँ, भोग विलासमा लागौँ, यो उमेर पनि छैन, यो अवधिमा चुनाव गराउने हो, सरक्क हिँड्ने हो, मेरो अरू केही काम पनि छैन, मैले गर्ने त्यो हो भनेर।
त्यो उहाँको चाहिँ नि उहाँले चाहिँ देखाउनु भएको एउटा चाहिँ नि एउटा दूरदर्शिता हो, उहाँको दृढता पनि हो। त्यो कुरालाई उहाँले चाहिँ निरन्तरता दिनुपर्छ र जनताले उहाँलाई साथ दिनुपर्छ। तर दायाँ बायाँ तपाईँको फेरि चाहिँ नि अहिले नवनियुक्त प्रधानमन्त्रीज्यूको पनि आसे पासे हुन्छ नि नेपालमा त, उही भारदारी समूह हो सबै। त्यसबाट उहाँ कसरी जोगिनुहुन्छ, उहाँले त्यसमा पनि ध्यान दिनुपर्छ सबभन्दा पहिले।
उहाँसँगको चुनौती चाहिँ दुई खालका चुनौती भयो। एउटा त यो आन्दोलनपछिको विध्वंस, जस्तै अहिले चुनावै गरौँ भने पनि सर्वोच्च अदालत जलेको, सिंहदरबार जलेको, संसद भवन जलेको, सबै जलेको त छ, सिंहदरबारमै पनि त सबै अब कामै गर्नलाई पनि त पाल टाङ्नु पर्ने स्थिति छ नि त। त त्यो कुराले र कर्मचारीहरूको त फेरि त्यही मनोवृत्ति हो, अघि यहाँले भनिहाल्नुभयो नि त, कर्मचारीमा त प्रवृत्तिगत रूपमा त कुनै सुधार छ र?
के पनि छैन।
मतलब चाहिँ नि यो 6 महिनामा चुनाव गर्नको लागि उहाँको
नेपाली कागजमा पहिले चाहिँ तपसुक लेखिन्थ्यो, के जाति निवेदन लेखिन्थ्यो होइन। अहिले त्यो चाहिँ तपाईँको टाइपराइटर, रेमिङटन टाइपराइटर हुँदैखेरि चाहिँ हुँदा हुँदै तपाईँको उयोसम्म आएको छ क्या, कम्प्युटरसम्म आएको छ। त्यो पनि धेरै कम ठाउँ। स्वास्थ्यको अवस्था तपाईँले हेर्नुहोस्, गाउँ गाउँमा चाहिँ तपाईँको दुई चारवटा गाउँ राम्रो बनाएका छन् त्यो नेता, चुनिएका स्थानीय नेताहरूले, त्यो उनीहरूलाई धन्यवाद दिनुपर्छ। तर अन्त सबैतिर त्यही छ। तपाईँले योजना मात्रै पठाउनुहुन्छ, बजेट पठाउनुहुन्न। कहाँ जान्छ यत्रो पैसा आम्दानी? सरकार सधैँ घाटामा छ, सधैँ चाहिँ तपाईँको घाटामा हुने अर्थतन्त्रले कहिले देशको विकास गर्छ? हामी सधैँ त्यही जलस्रोतमा भन्छौँ, अल्टरनेट विकासको कुनै आयोजना छैन।
त हो त्यही त, त्यस्तो सङ्कटमा परेको अर्थतन्त्रमा हामी अब फेरि पर्सि 6 महिनापछिमा चुनाव गर्दैछौँ। सुशीला कार्कीको लागि भनेको अहिलेको नयाँ प्रधानमन्त्रीको लागि यो आफैमा एउटा ठुलो चुनौती होइन र? उहाँलाई त अब कस्तो भने एउटा त
यो एउटा कुरा के हो भने शासन सत्ताको जिम्मा लिइसकेपछि, त्यो भने जनताको जिम्मा लिइसकेपछि लिडरकै जिम्मेवारी हुन्छ।
ए
भोलि मैले चाहिँ तपाईँको चाहिँ लेख्दाखेरि, कमेन्ट गर्दाखेरि म सुशीलाजीलाई नै गर्छु। मलाई उहाँका मन्त्रीहरूले के गर्छन् भन्ने कुरासँग मेरो मतलब छैन, म त्यसरी गर्दैन। लेख्दा म चाहिँ लेख्दैन, म मन्त्री, किनभने मन्त्री प्रधानमन्त्रीको अनुशासनमा नबस्ने मन्त्रीहरूलाई निकाल्न सक्नुपर्छ प्रधानमन्त्रीले।
तपाईँलाई उहाँ व्यक्तिगत रूपमा
तर यहाँ त्यो छैन। तपाईँका त्यहाँ धेरै चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले चाहिँ धेरै कुरा एक्सपोज गरिसकेका मन्त्रीहरू पनि तपाईँको भेटीको भरमा बसेका छन् त, भेटी चढाएर बसेका छन्।
प्रधानमन्त्रीको त्यो कमान्डमै छैन।
प्रधानमन्त्री कहाँ गएर त्यो चुनाव खर्च दिएपछि भेटी चढाएपछि त भइगयो नि।
सुशीला कार्कीसँग तपाईँलाई कति भर लागेको छ?
अब मैले त तपाईँको चाहिँ उहाँले मेरो एउटा मुद्दा पनि लड्नु भएको थियो। मैले देशान्तर साप्ताहिक चलाउँदाखेरि एउटा चाहिँ व्यापारी घरानाले त्यहाँ हाम्रो विरुद्ध चाहिँ मुद्दा दिएको थियो, अखबारको विरुद्ध। धरानको अदालतमा उहाँले चाहिँ नि भरतमोहन अधिकारी, उहाँहरूले दुईजनाले चाहिँ कमल धरान हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हाम्रो मुद्दा लड्नु भएको थियो। त्यहाँबाट उ गर्नु थियो। एउटा बेस्ट लेडी हो। फेरि अब उहाँको श्रीमान दुर्गा सुवेदीसँग अब मेरो त गहिरो चिनजान भएको हो, त्यस हुनाले र उहाँको चाहिँ त्यही हो के भने आफ्नो अलि झोकिनु त आफ्नो कुरो भएन भने झोकिनुहुन्छ, त्यो नझोकिने मान्छे यहाँ काम लाग्दैन, झोकिनै पर्छ, अथोरिटी हो त्यो।
गहिरो चिनजान भनौँ न,
मान्दै मान्दै अरू कुरा गरेर टेढे टेढे के गर्नु त तपाईँले?
झोकिनै पर्छ मान्छे त झोकिनै चाहिन्छ।
झोकिनै पर्छ, झोकिनै चाहिन्छ तपाईँको। कि झोकी चाहिन्छ तपाईँको चाहिँ मान्छे कि गिरिबाबु जस्तो चाहिन्छ होइन, ड्याङ ड्याङ हिर्काउन सक्ने, कि किशोरजी जस्तो चाहिन्छ थुचुक्क चाहिँ मान्छे जस्तो सुकै भ्रष्ट मान्छे के पनि टुसुक्क भएर हिँड्न सक्ने कि मनमोहनजी जस्तो चाहिन्छ, दृढतापूर्वक आफ्नो कुरा गर्ने।
हिँड्न सक्ने।
यस्ता गफाडीहरूलाई राखेर के गर्ने? केपी ओली सेवादाई नै भइथ्यो, भइहाल्यो। कहिले चाहिँ स्पष्ट शब्द नै नबोल्ने केही पनि कुरा यसो गम्म परेपछि।
सुशीला कार्की समय थोरै भएको हुनाले हाम्रो प्रशासनले त फेरि त्यस्तो थोरै समय भएको राजनीतिज्ञहरूलाई टेर्दैन नि, मन्त्री प्रधानमन्त्रीलाई टेर्दैन नि फेरि। मन्त्री प्रधान
प्रशासनले टेर्दैन। अब प्रशासनले टेर्दैन, यो प्रयोगपछि पनि प्रशासनले टेर्दैन भने अनि कुन चाहिँ एउटा तपाईँको चाहिँ तानाशाह आउँछ नि, त्यो प्रशासनले ठिक गर्छ।
त्यो प्रधानमन्त्रीबाट राजीनामा दिइसकेका र उनका वरिपरि बसेका मान्छेहरूको अनुभव हामीले त सुनेका छौँ नि त। अब त छोइन्छ कि जस्तो गरेर हिँड्छन् कर्मचारीहरू भन्छन् नि उनीहरू, होइन?